नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लो र सेल्फी किङको आज फिफ्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र सेल्फी किङ र साङ्लोले पाँचौं दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र सेल्फी किङको फिफ्थ डेसम्मको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स।
दशैंपछि हलहरू सुनसान झैं थिए। आश गरिएका केही फिल्म प्रदर्शनमा भए पनि हलसम्म कुनैले दर्शक तान्न सकेनन्। पुस महिनामा त झन नेपाली फिल्म प्रदर्शन नै आएन। जाडोमा दर्शक हल नपाउने डरले निर्माताले फिल्म प्रदर्शन गर्न डराए, तर जाडो महिनामै विदेशी फिल्मले भने नेपालमा करोडौं छापे। दबङ 3 पछि एक महिना नेपाली हल विदेशी फिल्मको कब्जामा रह्यो। पुस महिनामा कुनै आश गरिएको नेपाली फिल्म प्रदर्शन नहुँदा सिंगल थिएटर बन्द हुने अवस्थामा पुगेको थियो। मल्टिप्लेक्सलाई भने विदेशी फिल्मका कारण समस्या भएन। नेपाली फिल्म प्रदर्शन नहुँदा माघ पहिलो सातासम्म सुनसान रहेको हलहरू शुक्रबारबाट यस वर्षका दुई प्रतिष्ठित फिल्म साङ्लो र सेल्फी किङ प्रदर्शनमा आएपछि धेरै हदसम्म चहल पहल देखिएको छ। यी दुई फिल्ममध्ये साङ्लोले सिंगल थिएटरमा प्रदर्शनको दुई दिन शुक्रबार र शनिबार सुखद व्यापार गर्दा विशाल सापकोटा निर्देशित फिल्म सेल्फी किङले भने मल्टिप्लेक्सतर्फ दर्शकको राम्रो साथ पाएको छ। शुक्रबार अपेक्षाकृत व्यापार गर्न नसकेको अभिनेता विपिन कार्की स्टारर फिल्मले शनिबार भने मल्टिप्लेक्सले उपलब्ध गराएको सोचमा दर्शक भरिभराउ देखिएका थिए। सिंगल थिएटरमा भने फिल्मको व्यापार सन्तोषजनक छैन। शनिबार निर्देशक विशाल सापकोटा, अभिनेता विपिन कार्की र निर्माता दिनेश राउतले राजधानीका विभिन्न मल्टिप्लेक्स हलमा पुगेर दर्शक प्रतिक्रिया बुझेका थिए। अभिनेता विपिनले दर्शकले फिल्मलाई रुचाएकोमा खुसी व्यक्त गरे। स्क्रिप्टभन्दा बाहिर नगई फिल्म बनेको बताउँदै दर्शकलाई एकपटक हेरिदिन आग्रह गरे। अभिनेता विपिनले दर्शकबाट प्राप्त प्रतिक्रिया सुनाउँदै भने राम्रो र सरल फिल्म भन्दै दर्शकले प्रशंसा गर्नुभएको छ। दर्शकबाट जुन प्रकारको प्रतिक्रिया पाएको छु त्यसबाट म सन्तुष्ट छु। उनी फिल्मको आउटपुटबाट पनि सन्तुष्ट देखिए। उनले अगाडि थपे, हामीले जस्तो फिल्म बनाउने सोच बनाएका थियौँ त्यो लगभग पुरा भएको छ। स्क्रिप्टभन्दा बाहिर गएर फिल्म बनेको छैन। अमेरिकामा फिल्म मेकिङको अध्ययन गरेर नेपाल फर्किएका निर्देशक विशाल सापकोटाले दर्शकबाट प्राप्त प्रतिक्रियाले उत्साहित भएको बताए। फिल्म प्रदर्शनभन्दा अगाडि उनले एक हास्य कलाकारको जीवनमा घटेको एउटा घटनालाई ड्रामाटाइज गरेर सेल्फी किङमा देखाइएको बताएका थिए। शनिबार उनले सञ्चार माध्यमसँग कुराकानी गर्दै ती हास्य कलाकारको नाम खुलाए। हास्य टेलिश्रृङ्खला हर्के हल्दारमा प्रमुख भूमिका निभाउँदै आएका विष्णु सापकोटा निर्देशित विशालका काका रहेछन्। उनले आफ्नै काकाको जीवनमा घटेका एक घटनालाई ड्रामाटाइज गरेर फिल्ममा प्रस्तुत गरेको बताए, तर आफ्नो काकाको जीवनमा आधारित भएर फिल्म नबनेको उनले प्रस्ट्याए। सेल्फी किङको कथा पनि निर्देशक सापकोटा आफैले लेखेका हुन्। निर्देशक टर्न निर्माता दिनेश राउतले फिल्मको वर्ड अफ माउथ राम्रो भएका कारण आइतबारबाट हलमा दर्शकको संख्या वृद्धि हुने विश्वास व्यक्त गरे। उनले भने कमर्सियल फिल्म जस्तो सेल्फी किङको सुरुवाती व्यापार आक्रामक हुँदैन भन्ने हामीलाई पहिल्यै थाहा थियो, तर फिल्मको वर्ड अफ माउथ राम्रो छ, त्यसैले फिल्म लामो रेसको घोडा बन्छ भन्नेमा विश्वस्त छु। फिल्मले एक हास्य कलाकारको 3 दिनको कथा भन्छ। फिल्मको केन्द्रीय भूमिकामा विपिन छन्। उनले एक हास्य कलाकारको भूमिका निभाएका छन्। फिल्ममा विपिन अलावा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, सबिन बास्तोला, जीवन भट्टराई, कमल देवकोटा लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको एक गीतमा अभिनेत्री केकी अधिकारीले नृत्य समेत गरेकी छिन्। अब कुरा गरौँ चलचित्र सेल्फी किङको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेल्फी किङले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको छ। विराटनगरको विराटनगर हलमा 3 सोच, बुटोलको बुटोल हलमा 3 सोच, काठमाडौँको लाबिम मलमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको जय नेपालमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वाइन स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र सेल्फी किङले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले आज 4 सोच पाएको छ। यता यफटीमा चलचित्रले 2 सोच पाएको छ।
PSR मुभिजमा चलचित्र सेल्फी किङले 2 सोज पाएको छ। क्यू सिनेमाजमा चलचित्रले 2 सोज पाएको छ र यता CDC सिनेमाजमा नेपाली कथानक चलचित्र सेल्फी किङले आज 2 सोज पाएको छ। नेपाली कथानक चलचित्र सिङ्गलमा भन्दा मल्टिप्लेक्समा राम्रो देखिएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ भन्दा साङ्लो चलचित्र धेरै अगाडि पुगिसकेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेल्फी किङले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 22 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। गएको असोजमा प्रदर्शनमा आएको फिल्म छ माया छपक्कैपछि सुस्ताएको नेपाली फिल्मको व्यापार शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता विराज भट्ट स्टार एक्सन प्रधान फिल्म साङ्लोले चलायमान बनाएको छ। दर्शकबिनहरू, नेपाली कथानक चलचित्र साङ्लोले अहिले देशभर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ।
नेपाली कथानक चलचित्र साङ्लोले शुक्रबार, शनिबार, आइतबार र सोमबार
लगभग हाउसफुलको व्यापार गरेको छ। शुक्रबार फिल्मले सिङ्गल स्क्रिनमा 50% आसपास अकुपेन्सी कायम गरेको थियो भने शनिबार 80% आसपास रह्यो। शनिबार राजधानी र मोफसलका प्रमुख स्टेसनमा दर्शकको उच्च चाप देखिएको थियो। काठमाडौँ भ्यालीका लागि साङ्लो वितरक गोपाल काजी कायस्थले तिहारपछि हलको बिहानी सोच चलेको भन्दै खुसी व्यक्त गरे। पुष्पाञ्जली र सिद्धार्थ हलका सञ्चालक समेत रहेका उनले भने तिहारपछि कुनै नेपाली फिल्म नचल्दा देशभरका सिङ्गल थिएटरका बिहानी सोच कटौती हुँदै आएका थिए। साङ्लो रिलिज भएसँगै हलमा बिहानदेखि बेलुकासम्म दर्शकको भिड लागेको छ। फिल्म हेरेका दर्शकले विशेष गरी अभिनेता विराज भट्टको एक्सन रुचाएका छन्। कथावस्तु र प्रस्तुतिकरणलाई लिएर भने मिश्रित प्रतिक्रिया छ। विराज शनिबार दर्शक प्रतिक्रिया बुझ्न राजधानीका केही सिङ्गल थिएटरमा अभिनेत्री निकिता चण्डकको साथमा पुगेका थिए। दिउँसो राजधानीको गोपीकृष्ण हल पुग्दा उनलाई दर्शकले बाघ फर्कियो भन्दै ठुलो हुटिङ गरेका थिए। धेरै पछि नेपाली दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्न पाउँदा अभिनेता विराजले खुसी व्यक्त गरे। उनले गोपीकृष्णको बालकुनीमा उभिएर दर्शकलाई हात जोडेर अभिनन्दन गर्दै फिल्मको गीत र संवाद बोलेर सुनाए। त्यहाँ उनीसँग सेल्फी खिच्न र हेर्नका लागि दर्शकको थामी नसक्नुको भिड लागेको थियो। हलमा फिल्म हेर्ने विशेष गरी 16देखि 25 वर्ष उमेर समूहका दर्शकहरू बढी देखिन्थे। अभिनेता विराजले फिल्मलाई साथ र माया दिएकोमा दर्शकलाई धन्यवाद दिँदै भने, मलाई यस स्थानमा दर्शकले ल्याउनु भएको हो र लामो समयपछि दर्शकमाझ आउँदा यतिको स्वागत होला भन्ने सोचेको थिएन। मायाको लागि धन्यवाद। फिल्मलाई उनी आफैले निर्देशन गरेका हुन्। साङ्लोमा उनको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चण्डकले अभिनय गरेकी छिन्। फिल्मले प्रदर्शनको 2 दिनमा 80 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र साङ्लोले आज सबैभन्दा ठुलो चेन मानिएको QFX चेनमा 7 सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 2 सोच, नेपालगञ्जको बागेश्वरमा 1 सो, काठमाडौँको भक्तपुरमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र साङ्लोले आज QFX चेनमा 7 सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 1 सो, यफ क्युबमा 2 सोज, PSR मुभिजमा 1 सो, क्यू सिनेमाजमा चलचित्रले आज सोच पाएको छैन। यता CDC सिनेमाजमा नेपाली कथानक चलचित्रले 1 सो पाएको छ। नेपाली कथानक चलचित्र साङ्लोले सिङ्गल थिएटर्समा भने जबरजस्त सोच पाइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लोले नेपालभरिको सबै हलबाट एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लोले आज पनि जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र साङ्लोले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 8 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र साङ्लोले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ।
शुक्रबार ठिकठाक कलेक्सन गरेको साङ्लो चलचित्रले शनिबार, आइतबार र सोमबार एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको छ। नेपाली कथानक चलचित्र साङ्लोले 4 दिनमा 2 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ।
तपाईँहरूले चलचित्र सेल्फी किङ र साङ्लो हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।